मेथी कालो भइसकेपछि बेसर हाल्ने, औ पोललाई यसरी झान्ने है। खानासाना खाएर एकछिन आराम गरेर ओडातिर निक्लिउँला भनेको, एकछिन भन्दा पनि अलिकछिन आराम गरिरहेछ। धेरै दिन पनि भएको थियो भ्लग नबनाएको, तर आज घरै काम कुरो गरेको भिडियो गराएर लिएर आउनु पऱ्यो तपाईँहरू समक्ष भनेर। तानसेन नगरपालिका वडा नम्बर 13 को वडा कार्यालयले विनियोजित गरेको रु 10 लाखको बजेटले यो निर्माण हुन गइरहेको छ। म त ढले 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 जस्तो भयो कि। हेलो दर्शक नमस्ते, अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु, सन्चै आरामै छु भन्दै धेरै समयको अन्तरालपछि आज फेरि नयाँ दिन नयाँ डेली भ्लग लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र देख्न सक्नुहुन्छ अहिले म घरको छतबाट भिडियो सुरुवात गर्दैछु। तल भान्सामा दुलैले आज बिहानको नास्ताको लागि मकै भुटेको छन् है त। हल्का फुल्का त्यो मकै र चिया नास्ता गर्नुपर्छ। आम्मा फेरि हल्का फुल्न लागेको छ स्याबी, 2 वर्ष बुढो भइसक्यो। उता हो उसको चाहिँ मूल जरा, अनि त्यहाँबाट यसो छतमा लिएर आएको। 2 छेल खाइसकियो, अब अर्को छेल पनि बिस्तारै फुल्न लागेको छ, देख्न सक्नुहुन्छ। यो बिरुवा पनि सार्ने बेला भइसकेको छ, अभोकाडोको बिरुवा। अनि यहाँ पनि छ, यता छ ड्रागन फ्रुट। ट्याक्क लाएर रोप्न त कति पहिले रोपेको, हाँगा चाहिँ हाल्ने सर्दै नसरेको भएर फेरि हाँगाहरू काटेर लगाएको। हुन त फलेको ठाउँबाट भाँचेर सार्ने भने छिटो फल्छ भन्ने सुनेको थिएँ, तर हाम्रो त बढेकै छैन, कहाँ फल्नु। यहाँ नयाँ अभोकाडोको बेर्ना उम्रिँदैछ, हेर्न सक्नुहुन्छ। ए यो झार उम्रेको रहेछ। अनि अझै अर्को पनि छ यहाँ। अब यो टुसा पलाउने अवस्थामा छ, यता त पलाइसकेको छ, देखिहाल्नु भयो। साथीहरू मैले यहाँ बसेर भिडियो बनाउँदा बनाउँदै तल दुलैले आजको लागि नास्ता तयार भयो भनेर भनिरहेका छिन्। पहिला चिया नास्ता खाउँ, अनि त्यसपछि के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूलाई अगाडि सबै भिडियो बनाएर ल्याउने जमर्को गर्नेछु। सो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। ल है त साथीहरू, टक्क लाएर बिहानको नास्ता गरेर सकिसकेको छ। अनि यो बाँकी रहेको चाहिँ बोकालाई दिनुपर्छ, हाम्रो बोकालाई। ल खा, ल खा, ल खा। हाम्रो बोकाले यो तिउनको छोक्रा भनौँ न, यो बोडी र सेबीको छेक्रा र आलुको छेक्रा खाँदैछ। अनि अलिकति बिहान हामीले नास्तामा खाएको मकै, भुटेको मकै पनि बाँकी छ। अब फुला फुला खाइयो नि त, यो ठेला बाँकी छ, त्यही भएर यो बोकेलाई खुवाएको है त। ल अब फेरि तपाईँहरूलाई लाग्ला यो बोके किन एक्लै बाँधेको भनेर। उता खोरमा पानी आइरहेको छ नि त, चिसो भएको कारणले बोकालाई यता सारेको, अरू उता खोरतिर छ है त। बिहानको नास्ता खाइवरी एकछिन आराम गरेर म फेरि कामतिर फर्केको छु। काम के हो भन्नुहुन्छ भने घर अगाडिपट्टि यो एकदम झाँगै झाङ छ, मेरो पछाडि पनि देख्न सक्नुहुन्छ होइन। यो झारपातहरूलाई सोर्ने काम हो मेरो। त्यही झारपात सोर्न भनेर बिहानैदेखि लागिरहेको छु। उता दुलैले भान्सामा खाना बनाउँदै घर पछाडिको झारपतिङ्गरहरू सोरिरहेको छिन्। म चाहिँ अहिले यतापट्टि घर अगाडिको झारपात सोर्न भनेर आइसकेको छु है त। ल झारहरू टन्नै छ, देख्न सक्नुहुन्छ। अब यो झारहरूलाई ट्याक्क लाएर अब उखलेर हुन्छ कि खनेर हुन्छ, फाल्न पर्ने हुन्छ। मेरो काम त्यही हो आजको। आफै यो भिडियो बनाउँदै आफै खन्दै झार उखल्दै गर्न अलिकति असहज हुन्छ, त्यही भएर पहिला एकछिन यो झारपातहरू खन्छु अनि तपाईँहरूसँग भेट्छु है त। ल उता दुलैले भात तिउन पकाएर सकाइसकेछन्, त्यही भएर यसो यता मलाई सहयोग गर्न आएकी छिन्। अनि मैले यहाँ झार बरु आफै यो खनौँ ल, एकछिन मेरो भिडियो बनाइदेऊ भनेर भिडियो बनाउन लागेको छु। फेरि अब म खासै फिजिकल्ली फिट पनि छैन नि त, बिस्तारै गर्नुपर्छ। खालि अब दुलैलाई मात्रै काम गराउने रहेछ भन्नुहुन्छ होला भनेर मैले हल्का फुल्का मैले पनि काम गर्छु है भनेर देखाउनको लागि अब दुलैलाई थोरै भिडियो गराउन भनेको छु। त्यसपछि दुइटा मिलेर यो सर्लक्क भ्याउनुपर्छ। अब बर्खा लागिसक्यो, यो झारपातहरू बेसी नै उम्रिन्छ नि त, त्यही भएर यसलाई राम्रो बनाउनु पर्यो भनेर हो। अब मेरो हातहरू खासै चल्दैन, मुख मात्रै चल्ने हो, त्यही पनि हल्का फुल्का गरम भनेर बिहानैदेखि यति बबाल घाम चर्किरहेको छ नि, पसिना त खुलुत्तै आएको छ। ओहो, घाम पानी भन्न पनि भएन, आफ्नो घरको वरिपरि सफासुघर त राख्नु पऱ्यो, झाडी बनाएर भएन भनेर आज धेरै दिन पनि भएको थियो भिडियो नगराएको, ब्लग नबनाएको, तर आज घरै काम कुरो गरेको भिडियो गराएर लिएर आउनु पऱ्यो तपाईँहरू समक्ष भनेर म आज बिहानैदेखि जुटेको छु। काम भन्ने पनि यतिकन गरेको छ, तर पसिना र यो गर्मी भने बब्बाल भएको छ है त। पसिना कति आएको छ देख्न सक्नुहुन्छ, आम्मामामा छ्या फोहोर छ हात। अनि यो गर्मी पनि कति छ अहिले भने धन्न अघिसम्म घाम लागिरहेको थियो टक टक दियो, अहिले पनि बादल लगाएको छ। त्यो है त। ल अब काम गर्न त खासै जोडतोडले सकिन्न नि त, अनि त्यही भएर अब धेरै थोरै काम गर्दै धेरै थोरै भिडियो बनाउनु पर्ने हुन्छ। हिजोको दिनमा मैले उता सोरेर सकिसकेको छु, अब हिजो भिडियो बनाएन नि त, त्यही भएर आदि उदि घुरपात छोडे, घुरपात झारपात आदि उदि झारपात सोरेर सकिसकेको थियो हिजै यहाँ, अब आदि मात्रै बाँकी थियो, बाँकी छ नि त, त्यही भएर आज बिहानैदेखि ट्याक्क लाएर यसलाई पनि सोरेर सकाइदिउँ भनेर म लगाइरहेको छु। देख्न सक्नुहुन्छ त्यही हो, कामभन्दा ज्यादा त यो पसिनैले भ्याउने भयो त्यो। अनि अब ट्याकटुक पारेर यो काम पनि सक्काम। यहाँ यसो देख्न सक्नुहुन्छ उता यसो यो झार घोडे काठ, घोडेको झार बाख्राले खान्छ कि भनेर दुलेलाई काट त भनेको, अब यो खनेर फाल्नुभन्दा त्यो बाख्राले खायो भने हालिदिउँ भनेर। अनि मैले अघि तपाईँहरूलाई यो झार सोर्छु भनेको थिएँ नि त, गोड्छु भनेको थियो, गोड्न त सक्दै नसकिँदो रहेछ। यो मिसकट झार भएको भएर कोही कोही यति बलियो छ, देख्दा साना तर खुब बलियोवाला झार पनि छ, त्यही भएर यसलाई गोडिरहनुभन्दा सिधै खनिदिने भनेर ए हतियार कोदालोले मैले ड्याङ्की ड्याङ खनिरहेको छु। तर त्यही हो त, समयअनुसार जति समय भयो त्यति समयसम्म त यो भ्याउनु पर्ने हो, तर मैले बिस्तारै गरेको छु है त। ल रोक्दै आराम गर्दै पानी खाँदै मुत्दै काम गरिरहेको छु, त्यही भएर थोरै काम गरेको जस्तो देखिन्छ। एक त यो गर्मी पनि त्यस्तै छ, एक त म अझै पूर्ण रूपमा फिट पनि भइसकेको छैन, त्यही भएर मजाले भिडियो गराउँदै बिस्तारै आफूले सके अनुसारको काम गरिरहेको छु है त। ल अब एकछिन भिडियो बनाइहाल्यो, अब फेरि एकछिन खन्नुपर्छ। करिब करिब एक घन्टाको अथक मेहनतपछि पसिना पनि यार बोल्नभन्दा धेरै पसिना पस्नुपर्छ। मेहनतपछि बल्ल तल्ल मैले झार खनेर सकिसकेको छु भनौँ न, देख्न सक्नुहुन्छ। यस्तो टक टक घाम लागिरहेको छ नि अहिले, फेरि धेरै काम गर्न पनि सकिन्न, त्यही भएर आजलाई यति सकियो। अब ट्याक्क लाएर उता खानपान पनि गर्नुपर्ने हुन्छ, पहिला खानासाना खाउँ। लाएर अब मैले बिहानको खाना खान लगाएको छु, दुःखको माना खाना लगाएको छु। देख्न सक्नुहुन्छ आजको हाम्रो खाना स्पेसल आलु र चनाको झोल, यता टमाटर र प्याज पकाएको, अनि आफ्नै बारीको फर्सीको साग यता छ, किनेको दही। त्यही त साथीहरू, अब ढिलो पनि भइरहेको छ, भोक पनि लागिरहेको छ, खाना खाइदिउँ है त। लाएर अहिले खाना खाएर पनि सकिसकेको अवस्था छ। अनि अलि अघि नै सचिव सरले वडा कार्यालयबाट फोन गरेर अलिकति काम छ सर आइदिनु पऱ्यो पनि भन्नुभएको छ। अब काम परेपछि त गइदिनै पऱ्यो, नो if no but होइन।
बात तो सही है।
एकछिन खानासाना खाएर टिभी हेर्दै आराम गरौँ भनेको। यो हाम्रो उहाँको सालाज्यू बिदामा हुनुहुँदो रहेछ। अब के गर्ने, हुन त अब कहीँ लाइन बिग्रेर बनाएको पनि हुनसक्छ, होइन भने अनि काम गर्दादेखि नै लाइन गएको अब 2-3 घन्टा भयो क्यारे। ट्याक्क लगाएर एकछिन आराम साराम गर्नुपर्छ। भित्र बसेर टिभी हेर्नलाई लाइन छैन, अनि टिभी नहेरेपछि भित्र त्यो कोठामा गर्मीमा कुम्सेर बस्नभन्दा ट्याक्क बाहिर आएर यी भुइँमा बसेर मैले भिडियो बनाइरहेको छु। ल त्यही है त, अब एकछिन आराम गर्छु अनि वडातिर जानुपर्छ। ट्याक्क लाएर अघि नै खानासाना खाएर एकछिन आराम गरेर ओडातिर निक्लिउँला भनेको, एकछिन भन्दा पनि अलिकछिन आराम गरिरहेछ। अहिले 12:30 भइसकेको छ। म वडा कार्यालयतिर जाँदैछु है त। ल त्यही हो, देख्न सक्नुहुन्छ यो घाम भनेको ट्याग ट्याग यो लगाइरहेको छ। अब टक्क लाएर फुर्र वडा पुग्छु अनि त्यहाँ के कति काम कुरो छ सकाएर फर्किन पर्ने हुन्छ। ल देख्न सक्नुहुन्छ है गाउँघरमा जता जति हरियाली छाइसकेको छ। ल है त साथीहरू, टक्क लाएर वडा कार्यालयतिर हिँड्दै जानु पर्यो भनेको यो 12 बजेको यो टान्टा पुरै घाममा हिँड्दै जान अलि असजिलो होला जस्तो सकिन्न, एक्लै टोटो त परेर फेरि उकालै उकालै निक्लिनुपर्छ। त्यही भएर म बाइकमा जाँदैछु। टक्क लाएर म वडा कार्यालय गएर काम कुरो सकाएर अहिले घर आइसकेको अवस्था छ है। अहिले हल्का शीतल शीतल भएको छ। अब त बिस्तारै पनि साँझ पर्दै गएको छ नि त, त्यही भएर पनि होला अब सायद पानी पर्छ जस्तो पनि छ। देख्न सक्नुहुन्छ मौसम अलिक कालै निलै छ। त्यही त ल, अब यो फर्सीको बियाको अचार बनाउन लागेको छौँ। यसलाई पहिला भुट्नुपर्छ, छोप हालेको अचार पनि भन्छन् यसलाई होइन। ट्याक्क लाएर अब यसलाई एकछिन भुट्नुपर्छ। हिजो वडा कार्यालयतिर गइयो नि त, त्यही भएर भिडियो पुरा गर्न पाएन। आज त्यही भिडियोलाई फेरि कन्टिन्यू गर्दैछु है त। नास्ता बनाउन गइरहेका छौँ। दुलैले यता अघि भुटेको फर्सीको बिया पिसेको छन् सिलौटामा, अनि मैले यता उसनेको आलु पोख्दैछु। हरियो खुर्सानी काटेर, प्याज काटेर अनि उसनेको आलु काटेर अनि यो छोपको धुलो बनाएर, छोप भनेको चाहिँ यो फर्सीको बियाको धुलो है त। यो सिलौटा पिसेको देखिहाल्नु भयो कि ट्याक्क योलाई मिसाउने हो अनि त्यसपछि झान्ने हो। यता अचार बनाउँदैछु मैले, देख्न सक्नुहुन्छ। यता रोटी पाक्दैछ है ट्याक्क लाएर। आम्मामामा, यस्तो छ है ल गाउँघरमा। अब बिहान नास्ता गर्नु पर्यो, खरबारीतिर स्याउला घाँस गर्न जान पर्यो, त्यही भएर बिहानै भात खाने कुरा पनि हुँदैन, नास्ता गर्ने अनि त्यसपछि जाने है त। ल नर्मल्ली अब घरै बसियो भने खासै यस्तो हेभी नास्ता गरिन्न। आज खरबारीतिर बाख्रालाई स्याउला घाँस काट्न जाने हो नि त, त्यही भएर यसो नास्ता गरेर निक्लिनु पर्ने हुन्छ है त। ल अचारलाई झान्नलाई सुरु गरेको छौँ। अह मेथी कालो भइसकेपछि बेसर हाल्ने, औ पोललाई यसरी झान्ने है। आहा कस्तो मिठो बास्ना आएको यार, है दामी बास्ना आएको छ। अब यो अचार ट्याक्क लाएर अब उनले मिच्छिन्, त्यसपछि खानको लागि तयार हुन्छ। मिच्छिन् भन्नाले घोल्ने भनौँ न, मिसम्यास गराउने त्यस्तो छ है त। ल ट्याक्क लाएर अब रोटी पनि तयार भइसक्यो, देख्न सक्नुहुन्छ, अचार पनि तयार भइसक्यो। यसलाई ग्यामगुम खाइदिने हो अनि खरबारीतिर चलिदिनुपर्छ है त। ल सो किप वाचिङ गाइस। बिहानको नास्ता खाइवरी हामी दुलादुलै भएर बाख्रालाई स्याउला घाँस काट्नको लागि खरबारीतिर जाँदैछौँ। आज बिहानैदेखि घाम लागेको छैन, यस्तो छ मौसम चाहिँ देख्न सक्नुहुन्छ कालै निलै। यो के भन्छ पानी पर्ने सम्भावना प्रबल छ। दिउँसोतिर पानी पऱ्यो भने बाख्राले चिसो घाँस फेरि खाँदिन, त्यही भएर पानी नपर्दै बिहानै हामी दुलादुलै भएर खरबारीतिर जाँदैछौँ। त्यही है त। ल हुन त खरबारीतिर जाँदैछौ घाँस काट्न भने पनि मैले काट्न सक्ने त होइन, यसै पनि खासै काट्दैन। त्यसमाथि पनि यो के भन्छ म पूर्ण रूपमा फिट भएको छैन नि त अझै, त्यही पनि दुलैलाई सहारा हुन्छ, कम्पनीको लागि भए पनि जानु पर्यो भनेर म सँगसँगै हिँडिरहेको छु। कलाएर हामी खरबारीमा आइपुगेको छौँ। अनि आज घाम पनि लागेको छैन, बिहानैदेखि मौसम उद्रुस्स गरिरहेको छ, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। तर पनि यो हिँडेर आएको भएर होला पसिना भन्नुहुन्छ नि यस्तो आइरहेको छ। यता कसले काठ काटिरहनु भएको रहेछ मिसिनले। हेत्तेरी दाउरा त बाटोभरि छ त। यो अलि अगाडिपट्टि जानुपर्ने हुन्छ हामीलाई। यो एक ठाउँ त नागेर आइहाल्यो। यो माइलो बाबुहरूले पुरै बाटैभरि उ गराउनु भएको रहेछ। यताबाट धेरै आइदिन नि त हामी, सदा उताबाट गइन्थ्यो बाटैबाट, त्यहाँ चाहिँ आज यताबाट आउन त भनेर आएको। पुरै बाटो त जस्तै भएको रहेछ ल। ए आम्मामामामा हेर त बाटैभरि काठै काठ काठै काठ।
टक्क लाएर अब हामी खरबारीमा आइपुगेको छ, पसिना खुलुत्तै छ। टक्क लाएर त्यहाँ मालवाले काठ कटाउँदै हुनुहुँदो रहेछ। एकछिन त्यहीँ गफ लगाइयो। हुन पनि अब अरूले काम गरेको हेर्न चाहिँ असाध्यै मजा हुने क्या। अब आफूले काम गर्नुपर्छ, दुई दुई मिनटमा मुत्न आउने, दुई दुई मिनटमा अनि यो के भन्छ पानी खान मन लाग्ने, त्यस्तो हुन्छ। त्यहाँ एकछिन कुराकानी गरेर गफसफ लगाइयो। अनि उहाँहरूले पनि काम सुरु गर्नुभयो। म पनि अब यता यसो काट्न त धेरै सक्दैन, त्यही पनि दुई चारवटा हाँगाहुँगी भए पनि स्याउला बटुलिदिन पऱ्यो भन्ने छ। ए दुलै आएर अघि नै मेलामा लगाइसकेकी छिन्। अब मैले बिस्तारै स्याउला बुटोल्नु पर्ने हुन्छ सकेसम्म है। मैले धेरै बुटोल्न त सक्दैन, जति सक्छु बुटोलिदिन्छु, त्यही है त। ल देख्न सक्नुहुन्छ यति स्याउला काटेर ल्याइसकेको छु। खासै स्याउला पनि रहेन रहेछ। अब यो खर घाँस काट्नुपर्छ, भुइँ घाँस। अब काट्ने पनि तरिका देखिहाल्नुभयो। अब मलाई यसो झुकेर काट्न मिल्दैन नि त, मजाले भात खान बसेको जस्तो चक्कल माडेर काट्नुपर्ने हुन्छ। थोरै स्याउला काटेर लिएर आएँ। धेरै खासै छँदा पनि छैन यहाँ आउँदै स्याउलाहरू पनि। अब सधैँ आउँदै काट्दै लैजाँदै गर्ने हो, त्यही भएर पनि यहाँ स्याउला खासै छैन। असो दिनदिनै भिडियो बनाउनु नि त, मैले भिडियो नगराएको दिनमा पनि आएर यहाँ आउँदै काटेर लैजान्छ। त्यही भएर खासै यहाँ यो के भन्छ स्याउलाहरू पनि छैन। अलिअलि उता गएर यो काटेर लिएर आइसकेको छु। उता दुलैले खरघाँस काटिरहेको छन् अलिकति भिरालो भिरालोमा। मैले त्यहाँ भिरालोमा गएर काट्न मिल्दैन नि त, पहिला यहीँ काटेको थिएँ दुलैले, देख्न सक्नुहुन्छ यो मेलो एउटा मुठा पुऱ्याएँ। अनि तिमी त्यता भिरालोतिर काट्न जाऊ, म यहाँ सम्ममा बसेर काट्छु भनेर अब ट्याक्क लाएर खरघाँस पनि काट्न सुरु गर्छु है त। ल अब उता भिरालोतिर चक्कल माडेर काट्न मिल्दैन नि त, त्यही भएर यहाँ त देख्नु भएको छ मेरो पोस्टर। अब एकछिन खरघाँस काटौँ। सुन्नु भएको होला मेसिनको आवाज। एकछिन त त्यही गफै लाएँ, अघि पनि भनिहालेँ। अरूले काम गरेको हेर्न साह्रै मजा आउँछ। अब आफूले काम गर्न लागेपछि कहिले के अल्छी लाग्छ, कहिले के हुन्छ है। अब एकछिन यता काटौँ घाँस, एक दुई मुठा भए पनि मैले सहयोग गरेँ भने दुलैलाई अलिकति राहत हुन्छ नि त। उनलाई पनि, उनलाई मात्रै अब दुलै हो भनेर मैले सक्दैन भनेर एकदम पलाइपिएर सकेको काम पनि नगरिदिएर उनलाई मात्रै दल्न पनि भएन। त्यसैमाथि अझै यो पानी पर्ला पर्ला जस्तो भइसकेको छ, एकदम कालै निलै भइसकेको छ मौसम पनि। त्यही भएर हामी छिटो छिटो धेरै थोरै म सहयोग गर्छु, धेरै थोरै उनले काट्छन्, अनि घरतिर जानुपर्ने हुन्छ भारी पुऱ्याएर है त। ल ओहो, यो खुल्ला भेस्टा लाउनुको मजै यही हो क्या, यत्रो खुल्ला हा, त्यो गप्पै टाउकैभित्र हालेर मुख पस्न मिल्छ। त्यही त ल साथीहरू, देख्न सक्नुहुन्छ अहिले मैले यति घाँस काटिसकेको अवस्था छ। यो औँसी लगभग कति 2 3 4 5 6 7 8, 8 औँसी काटेको छु होइन, मुठी भन्छ। अब यसलाई जम्मा गरेर मुठा बनाउनु पर्छ। म त थाकेँ बेसरी, म त ढले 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 जस्तो भइयो कि। या यत्रो बेर भुइँमा बसेर काट्दाखेरि एक त चिसो पनि भयो जस्तो लाग्यो, यता टोक्छ उता टोक्छ, पसिना देख्न सक्नुहुन्छ है। त्यही अब यसलाई जम्मा पारेर मैले चाहिँ मुठा बनाउँछु। उता देख्न सक्नुहुन्छ दुलैले काटिरहेको छिन्। हुन त घाँस पनि धेरै छैन नि त, यस्तो पातलो घाँस छ, यसबाट चाहिँ सिला सिला बुटोलेर उठाउनु पर्ने हुन्छ। ल अब आज मैले यो घाँस काट्नुको उद्देश्य भनेको एक त दुलैलाई सहयोग गर्नु हो, दोस्रो कुरा पानी चुनै लागेको देख्न सक्नुहुन्छ, आकाशी पानी चुनै लागेको छ। त्यही भएर पानी पर्नुभन्दा पहिल्यै घरतिर जानुपर्ने हुन्छ, नभए त दुलैले पर्दैन। यसो उ गर्नु, अलिअलि स्याउला खोज्नु, मैले चाहिँ काट्छु भनेको थिएँ। आज यो स्पेसल्ली पानी पर्न लागेको भएर अलि बढी मैले दुलैलाई सहयोग गर्न गइरहेको छु। अब यो एउटा मुठा पार्छु, त्यसपछि घाँस उता कति पुऱ्याएको छन् दुलैले, पुगेको भए ठिकै छ, नभए फेरि काट्नुपर्छ। ल है त, त्यही हो कुराकानी। साथीहरू टक्क लाएर भुइँ घाँस भनौँ न, खरघाँस काटेर पुगिसक्यो। अब स्याउला काट्नुपर्ने हुन्छ, त्यही भएर दुलै ऊ तल गएको छन्, देख्न सक्नुहुन्छ, उहाँ गएर काटिरहेछन्। यता भिड छ नि त, यहाँ यस्तो खरबारी भए पनि अलिकति ओह्रालो छ। अनि म त्यसै पनि कमजोरी मान्छे, पानी आइरहेको छ, जमिन चिसो चिसो पनि छ, त्यसैमाथि यो भिड भनौँ न, त्यही भएर म अलिकति नसक्ने, सक्दैन भनेर पर्दैन हजुर यहीँ बस्नुहोस्, म तल गएर एक मुठा स्याउला काटेर ल्याउँछु भनेर दुलै गएको छन् है। यो देख्न सक्नुहुन्छ तल काटिरहेछिन्, म चाहिँ यहाँ माथि बसेर भिडियो बनाइरहेको छु। भाइहरूले कसैले बिहा गर्दै हुनुहुन्छ भने यत्तिको टिठाउने दुलै चाहिँ हुनुपऱ्यो है त। ल हुन त म पनि रोगी बिरामी भए पनि नसकी नसकी दुलैलाई साथ दिनु भनेर खरबारी जान आएको छु। अनि धेरै थोरै घाँस पनि काटिहालेँ होइन, देखिहाल्नु भयो। आजको लागि हामीलाई घाँस स्याउला पनि पुगिसकेको छ। अनि पानी पनि चुला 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 जस्तो भइसकेको छ। कतिचोटि भन्नु तपाईँलाई पानी चुला चुला जस्तो भएको छ भनेर, तर चुको छैन, थोपा थोपा परिरहेको छ फुसफुसी अलिअलि। त्यही अब यो मैले बोकेर खान्छ कि भनेर यसो लिएर हिँडेको छु, भारीमा हाल्न अप्ठ्यारो भएर। ए दुलैले अगाडि घाँस बोकेर हिँडिरहेको छन्। त्यही है त। ल अब यो खरबारीको मात्रै पनि कति बनाउनु, यता अब बाटो पनि यस्तो छ खरबारी, यहाँ बाटो साटो पनि देखिन्न, अन्दाजले हिँड्ने हो। यो भिडियो बनाउनु जग्गामा फेरि लोटिएला। ल अहिलेलाई हामी घाँस पुऱ्याएर घरतिर निक्लेको है त। ल ल है साथीहरू, टक्क लाएर घाँस ल्याएर हामी घर आइसकेको अवस्था छ। गरम भनी यस्तो भएछ बाबा, अहिले मैले भारी बोकेको पनि होइन नि त, रित्तै हिँडेर आउँदा पनि यस्तो बबाल गरम भइरहेको छ। धन्न पानी चाहिँ परेको छैन। घाँस काट्न जाँदादेखि नै यस्तै मौसम थियो, पानी पर्ला पर्ला जस्तो छ भन्दा भन्दै गइयो, घाँस पनि काटेर घर आइसक्यो, तर पानी परेको छैन, मौसम पनि खुलेको छैन, पानी पर्न सक्छ एनी टाइम होइन। त्यो आजको लागि घाँस सास पनि काटेर आइसकेको छौँ। अब ट्याक्क लगाएर यो शरीरलाई धोइ पखाली पनि गर्नु पर्यो, अनि खाना पनि खानु पर्यो। बिहानको खाना खाएको यताउति भिडियो पनि कति देखाइरहनु, प्लस यो हिजैदेखिको भिडियो कन्टिन्यू भयो नि त, धेरै लामो भयो भने तपाईँहरूलाई हेर्न अलिकति झ्याउ पनि लाग्न सक्छ। अलि लामो भए पनि अलि देखाउन मिल्ने इन्ट्रेस्टिङ के होला के होला टाइपको होइन, बडो गजबको कन्टेन्ट पनि छैन नि त। त्यही भएर आजको भिडियो यतैतिर अन्त्य गर्न गइरहेको छु। म यहाँको एउटा प्रतिनिधि भएको कारणले गर्दा सबैले भेट्ने मान्छेहरूले भन्नुहुन्छ, म्यासेज गर्नुहुन्छ टिकटकहरूमा, यसो देख्छु तपाईँले के गर्नुहुन्छ र दाई भनेर सोध्नुहुन्छ। अब उहाँहरूलाई सधैँ के भन्छ उत्तर दिन पनि अलि असजिलो पनि लाग्छ, अब दिएर पनि साध्य पनि हुने भएन होइन। अब त्यो प्रतिनिधि जस्तो मान्छेले यसरी भिडियो गराउँदै ब्लग गराउँदै हिँड्दा पनि अलिक कसो कसो लाग्छ आफैलाई। त्यही भएर मैले यस्तो भिडियो गराउँदै हिँड्छु म टाइपको जवाब फर्काइरहेको हुन्छु। हामीले वडा कार्यालयको बजेट मार्फत चाहिँ टङ्की बनाएको छौँ खानेपानी, त्यसको भिडियो यति क्लिप गराएको छु, त्यो फेसबुक र टिकटकमा त हालिसकेको छु। यहाँ युट्युबको फ्यामिलीलाई पनि अलिकति जानकारी होस् र उतिखेर यति यस्तो गरेको थिएँ भनेर सम्झना पनि होस् भनेर मैले त्यो सानो 2-3 मिनटको भिडियो छ यहीँ यसको पुच्छारमा हालिदिन्छु, तपाईँहरूले पनि हेरिदिनु होला, त्यही भन्न चाहन्छु। ल त्यही अब ट्याक्क लाएर आजको भिडियो चाहिँ के कस्तो बन्यो, भिडियो जे जस्तो बने पनि सदा चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब बाँकी अर्को भ्लगमा भेटाउनुपर्छ है त। ल त्यही हो। सम्पूर्णमा दर्शन नमस्ते अनि झोरले भन्न चाहन्छु, म कर्णबहादुर रेश्मी मगर, तानसेन नगरपालिका वडा नम्बर 13 को जनप्रतिनिधि। अहिले म हाम्रो गाउँ केरुवादीको यो बाखो डाँडामा निर्माणाधीन खानेपानी टङ्कीको टपमा बसेर यो भिडियो बनाइरहेको छु। तानसेन नगरपालिका वडा नम्बर 13 को वडा कार्यालयले विनियोजित गरेको रु 10 लाखको बजेटले यो निर्माण हुन गइरहेको छ। यो टङ्कीको उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ मेरो आदरणीय भेना पनि हुनुहुन्छ तुलबहादुर सुमरे। गाउँमा बस्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई अवश्य पनि थाहा नै छ, तर गाउँ छोडेर बाहिर जानुभएका, देश विदेशमा रहनुभएका, मसँग सामाजिक सञ्जालमा जोडिनुभएका दाजुभाइहरूको लागि यो सन्देशमूलक भिडियो भनौँ न, एउटा जानकारीमूलक भिडियो लिएर आएको छु है त। करिब करिब 50,000 लिटर क्षमताको खानेपानी टङ्की निर्माण अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यो निर्माण सम्पन्न भइसकेपछि यो कालीगण्डकी लिफ्टिङ खानेपानी चाहिँ जोड्ने हाम्रो चाहिँ प्रयास रहनेछ र गाउँवासीहरूको लागि चाहिँ खानेपानीको आपूर्तिमा सहज ल्याउने भनेर हामी लागिरहेका छौँ। सिङ्गो वडा लागिरहेको छ। नगरपालिका अनि गाउँवासीहरू पनि एकदम चाहिँ पोजिटिभ भएर सबैले साथ दिइरहनु भएको छ। यो निर्माण गर्ने यो सुरुको इनिसियल पिरियडमा म अलिकति अस्वस्थ भएको कारणले गर्दा म यहाँ उपस्थित हुन पाएन र उहाँहरूलाई चाहिँ यसरी चाहिँ भिडियो बनाएर ल्याउनु पनि पाएन। अहिले चाहिँ अलिकति मेरो स्वास्थ्यमा सुधार आएको भएर अहिले म यहाँ आएको छु र माथि जुन टङ्कीबाट हामीलाई यो टङ्कीमा पानी जोड्ने हो त्यहाँबाट यहाँ पाइप लिएर आउनलाई पनि श्रमदान कार्य चाहिँ सुरु भइसकेको छ। हिजोबाट पाइपको लागि खाल्टा खन्ने काम पनि सुरु गरिसकिएको छ है त। मलाई फेसबुकमा फोन मार्फत तपाईँहरूले कति सोध्नु भएको छ, दाजुभाइहरूलाई सबैलाई फोन गरेर पनि साध्य नहुने भनौँ न, सबैलाई सन्देश पुर्याउन नसकिने, त्यही भएर मसँग सामाजिक सञ्जालमा फेसबुक, टिकटक होइन युट्युबमा जोडिनु भएका गाउँवासीको लागि चाहिँ यो सन्देशमूलक अथवा एउटा यो जानकारीमूलक भिडियो लिएर आएको छु है त। ल अब टङ्की बनेको छ, भोलि पानी झर्दाको दिनमा केरुवादी बस्तीमा पनि खानेपानी आपूर्ति चाहिँ अलिकति सहज होला भन्ने आशा राखेको छौँ। र यो टङ्की निर्माण कार्यमा चाहिँ सहयोग गर्नुहुने तानसेन नगरपालिका, हाम्रो यो तानसेन नगरपालिका वडा नम्बर 13 का वडा कार्यालय अनि उपभोक्ता समितिमा बस्नुहुने समितिका सबै पदाधिकारीहरू अनि आदरणीय दाई हुनुहुन्छ ओमप्रसाद पाण्डे, साथै यो टङ्की निर्माण कार्यको लागि श्रमदानमा आउनुहुने आदरणीय सम्पूर्ण श्रमदाताहरू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा म हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु।